राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, ज्योतिषका विभिन्न ग्रहहरूको र तिनको परिचय दिने क्रममा अब आज पालो आएको छ शुक्र ग्रहको बारेमा। शुक्र ग्रहको बारेमा कुरा गर्दाखेरि अब शुक्र ग्रह वृष राशि र तुला राशिका स्वामी हुन्छन् र शुक्रको दिशा
आग्नेय दिशा हुन्छ।
जप संख्या 16,000, दान वस्तु, अब दान गर्ने वस्तुहरूमा चाहिँ सेतो वस्त्र, गाई, चामल, चिनी, घिउ, सुन, हिरा, सेतो फुल, दुध, चाँदी, शङ्ख, सेतो चन्दन, कपुर, मिश्री, चना अथवा कालो मुङको दाल र सुन इत्यादि वस्तुहरू शुक्र ग्रहको दान गर्नुपर्दछ। शुक्र जलतत्व ग्रह हुन्, जलग्रह मानिन्छन् र शुक्रका मित्र बुध र शनि हुन्छन्। यसै गरेर शत्रुमा चाहिँ सूर्य, चन्द्रमा शत्रु हुन्छन् भनेदेखि मङ्गल र गुरु शुक्रका लागि समभाव राख्ने ग्रहहरू मानिन्छन्। यसै गरेर शुक्र मीन राशिमा उच्चका र कन्या राशिमा निचका मानिन्छन् र शुक्रलाई राजसी ग्रहको संज्ञा ज्योतिषमा दिइएको छ। यसै गरेर शुक्रको धातुहरू अथवा रत्नहरूको कुरा गर्दाखेरि अब चाँदी, हिरा, ओप्पल, फिरोजा, जर्कन, तुर्मली यी रत्न अथवा धातुहरूमा शुक्रका रत्नलाई बनाएर धारण गर्नुपर्ने हुन्छ। यसै गरेर शुक्रका जुन कारक विषयहरू छन् ती चाहिँ अब शुक्र स्त्रीको कारक ग्रह हो, सुन्दरताको कारक ग्रह हो, लग्जरी वस्तुहरू भए हैन, अब सेन्टहरू, महँगो बसाउने चिजहरू भए हैन, प्रेमको कारक हो, भौतिकताको कारक हो, लग्जरियस सामान संसाधनहरूको कारक ग्रह पनि हो, रोमान्स अथवा प्रेमको कारक पनि हो र विलासिताका वस्तुहरूको कारक पनि शुक्रलाई नै मानिएको छ। शुक्रको महादशा 20 वर्षको हुन्छ भनेदेखि त्रिभागी दशा 13 वर्ष 4 महिनाको हुन्छ र पुरुष वर्गमा खास गरेर शुक्रले चाहिँ कामुकता र वीर्यको कारक मानिन्छ। यसै गरेर अरू पनि कारक चिजहरूमा जस्तै अब विज्ञापन एडभर्टाइजमेन्टका कुराहरू भए, छायाङ्कन ग्राफिक्सका कुराहरू भए हैन, खेलकुदकोमा पनि केही न केही शुक्रको भूमिका हुन्छ र जति पनि शौकिन विषयवस्तुहरू छन् ती वस्तुहरूको कारक पनि शुक्र नै मानिन्छ। यसै गरेर अब दिग्बलीको कुरा गर्दा चतुर्थ भाव, अब चतुर्थ भाव मनको भाव हो। चतुर्थ भावमा चाहिँ शुक्र दिग्बली हुन्छन् र सबै भौतिक कार्य जसले मनलाई आनन्द दिन्छन् ती सबै शुक्रको कारकत्वमा पर्दछन्। अब देशको सामाजिक र मनोरञ्जन रूपको कारक पनि शुक्र नै मानिन्छ। यो एउटा शुभ ग्रह हो, सौम्य ग्रह हो र शुक्र यदि कुण्डलीमा पीडित भएर बसेका छन् भनेदेखि, जुनसुकै भावमा भए पनि यदि पीडित छन् भनेदेखि व्यक्ति जतिसुकै धनवान भए पनि त्यस्ता व्यक्तिले भौतिक सुखको सुख भोग गर्न पाउँदैनन्। राम्रा राम्रा वस्त्रको शौकिन हैन गर्ने अथवा वाहन, राम्रो वाहन, शारीरिक आकर्षण, सौन्दर्य, देखावटी र कृत्रिम सुन्दरता पनि शुक्र राम्रो भएका व्यक्तिहरूको चाहिँ बढी हुन्छ। शुक्रकै प्रभावले त्यस्तो हुने हो। अब शुक्र धेरै पाप प्रभावमा भएदेखि जातकले शारीरिक सुखका लागि अलिकति चाहिँ अमर्यादित काम गर्ने पनि हुन सक्छन्। तसर्थ शुक्रको प्रभाव हैन अब हेरेर कुण्डलीमा बलाबल विचार गरेर अब उसलाई बल दिनुपर्ने हो कि अथवा शुक्रसँग सम्बन्धित दान गर्नुपर्ने हो कि त्यसको चाहिँ निर्धारण गर्नुपर्दछ। अब कुण्डलीमा यदि शुक्र बलवान भएर बसेका छन् भनेदेखि दाम्पत्य सुख राम्रो मिल्दछ त्यस्ता व्यक्तिलाई। कुण्डलीमा प्रत्येक भावमा शुक्रको भिन्न भिन्न फल हुन्छ। अब लग्नमा भएदेखि व्यक्ति आकर्षित हुन्छन्, सुन्दर हुन्छन्, मुहार सुन्दर हुन्छ, सुखका सामग्रीका लागि सधैँभरि तत्पर रहन्छ, कलाको धनी हुन्छ, स्किल डेभलपमेन्ट राम्रो हुन्छ त्यस्ता व्यक्तिको हैन। कलामा रुचि लिने अथवा विपरीत लिङ्गीलाई सजिलै प्रभावमा पार्न सक्ने, मधुर वाणी भएको, मिठो बोल्ने हैन, वार्तालापमा पनि एकदम राम्रो वार्तालाप गर्न सक्ने, भोगविलासमा चाहिँ अलिकति प्रधानता बढी भएको हुन्छ। यथार्थमा चाहिँ लग्न, सप्तम र द्वादशमा चाहिँ शुक्र हुनुलाई त्यसको महिमा नै छुट्टै छ ज्योतिषशास्त्रमा।
अब द्वितीयमा छ भनेदेखि व्यक्ति सुन्दर हुन्छ, आँखा साह्रै राम्रा हुन्छन्, स्त्री पक्षबाट धन लाभ हुन्छ, खास गरेर खानपानको पनि राम्रो शौखिन हुन्छन्, वाणी सौम्य हुन्छ हैन। अब यदि कुण्डलीमा शुक्र कहीँ खराब फल दिने भएर बसेको छ, अशुभ भावमा गएर बसेको छ, पाप प्रभावमा बसेको छ भनेदेखि त्यसको उपाय गर्नुपर्छ। अब उपाय गर्दाखेरि चाहिँ अब माता लक्ष्मीको पूजा आराधना गर्ने, स्त्रीवर्गको खास गरेर महिला विशेषहरूको चाहिँ आदर सम्मान गर्नुपर्दछ, सफा र सुन्दर वस्त्र धारण गरेर हिँड्नुपर्दछ, चरित्र राम्रो राखेमा पनि शुक्र सधैँ शुभ फलदायी हुन्छ हैन। र अरू पनि उपाय हुन्छन्। छानामा चाहिँ कपुरको टिकी हैन, कपुरको चाहिँ एउटा पिस छानामा राख्नाले पनि शुक्रको उपाय हुन्छ। अब शुक्रसँग सम्बन्धित रोग पनि हुन्छन् शरीरमा, जस्तै अब वीर्य विकार भयो, यौन रोगहरू भयो, एचआईभी एड्सहरू पनि यो पनि शुक्रको चाहिँ कमजोरीले गर्दाखेरि हुने हो हैन। यसै गरेर मूत्र रोग भयो, निरञ्ज भयो हैन, अब पिसाब रोकिने, प्रोस्टेट सम्बन्धी समस्या हुन्छ बुढेसकालमा गएर कतिपय व्यक्तिहरूलाई हैन। अब शरीरमा चाहिँ दाद, खाज, खुजली, त्वचासँग सम्बन्धित रोगहरू पनि यी शुक्रसँग सम्बन्धित रोगहरू हुन्छन्। यसै गरेर अब अन्य उपायहरू पनि हुन्छन् शुक्रका। अब प्रत्येक दिन चाहिँ दिउँसोमा दही खानुपर्छ शुक्र कमजोर भएका व्यक्तिले, तर दिउँसो 3-4 बजेपछि चाहिँ फेरि दहीको सेवन गर्नलाई आयुर्वेदले निषेध गरेको छ। यसै गरेर विवाहित स्त्रीहरूसँग चाहिँ मिठाई चक्लेटहरू बाँडेर खाने, खुवाउने हैन, नियमित गाईको सेवा गर्ने, गाईको भोजनको व्यवस्था गर्ने गर्नाले पनि शुक्रको उपाय राम्रो मानिन्छ ज्योतिषशास्त्रमा। अब शुक्रसँग सम्बन्धित केही व्यवसायहरू पनि हुन्छन्। अब शुक्र ग्रह यदि कसैको व्यवसायको कारक ग्रह भएर बसेको छ अथवा आजीविकाको कारक भएर बसेको छ भनेदेखि त्यस्ता व्यक्तिले चाँदीका गहना अथवा अन्य पदार्थ हैन, जस्तो अब अगरबत्ती भयो, धूप भयो, सेतो पदार्थहरू भए हैन, अब कलाको क्षेत्रमा जान पनि सक्छन्, अभिनय इत्यादिमा, अथवा टुरिज्म हैन, टुरिस्ट गाइड हुने, अथवा चाहिँ वाहन हैन, गाडी वाहनहरूको चाहिँ क्रेता विक्रेता, दुध दही चामल हैन, मदिराको व्यापार, श्रृङ्गारका सामान, ब्युटी प्रोडक्टहरू अथवा ब्युटी पार्लर खोल्ने हैन, गिफ्ट हाउस हैन, घर सजाउने वस्तुहरूको हैन, अब होम डेकोरेटको चाहिँ सामानहरूको चाहिँ व्यवसाय, चिया कफी, अनि त्यसपछि चाहिँ अब महँगा महँगा चाहिँ इम्पोर्टेड हैन, अब गार्मेन्ट्सहरू भयो, टेक्सटाइलको उद्योगहरू भयो हैन, सेन्ट भयो, बडी अर्डर हैन, स्प्रे, ड्रेस डिजाइनिङको काम, फेसन डिजाइनिङको काम, मनोरञ्जनको काम, मनोरञ्जनको साधनहरू हैन, अब फिल्म उद्योग हैन, ड्रामा, भिडियोग्राफी हैन, अनि त्यसै गरेर अब पार्लर, म्यारेज ब्युरो इत्यादि हैन। अब इन्टेरियर डेकोरेसन, अब घरको चाहिँ इन्टेरियर डेकोरेसन गर्नमा पनि शुक्रको महत्त्वपूर्ण भूमिका हुन्छ। अथवा विवाहमा काम लाग्ने वस्तुहरूको चाहिँ अब क्रेता विक्रेता हैन, अब त्यसै गरेर अब फुलको चाहिँ विक्रेता, सजावट घर हैन, अब सजावट हाउसहरू खोल्ने, अथवा स्त्री रोग विशेषज्ञ गाइनोकोलोजिस्ट पनि शुक्रकै कारणले हो। र सबै खाले चाहिँ पेन्टहरूको काम, यी व्यवसायहरूमा चाहिँ शुक्रको प्रमुख प्रधानता रहेको हुन्छ। यसै गरेर अब चाहिँ गर्ल्स होस्टेल खोल्न सके, अब एजुकेसन सेक्टरमा अब बुध गुरुको पनि प्रभाव छ भनेदेखि गर्ल्स होस्टेल, कन्या कलेज हैन इत्यादि खोलेर व्यवसाय गरेर, शुक्रसँग सम्बन्धित व्यवसाय गरेर व्यक्तिले चाहिँ आफ्नो जीवनमा राम्रो गर्न सक्ने हुन्छन्। आज हामीले जान्यौँ शुक्रसँग सम्बन्धित सम्पूर्ण कुराहरूको बारेमा जानकारी हामीले यस भिडियो मार्फत लियौँ। अब अर्को भिडियोमा मैले यहाँहरूलाई शुक्र ग्रह यदि लग्नदेखि लिएर द्वादश भावसम्म कुन कुन भावमा बस्दाखेरि मोटामोटी कस्तो कस्तो खालको फल पाइन्छ त्यसको विषयमा फेरि चर्चा गरौँला। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।